नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई एम गुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खला विशेष गरी तमुहरूको ल्होसार 2081 सालमा हाम्रो मिस्कर ल्याङ्ग्वेज समूह बुजुङ 6 महेन्द्र गुरुङको समूह हाम्रो थेबर रिमे सातकन्या रोदी परिवारको निस्यामा तिसिरी गुरुङ निस्यामाले हामीलाई सोही कार्यक्रम एकदमै भव्य र सभ्य गर्नुभयो। निस्यामा मान ले बिसी आज थाहा नि निस्यामा सिथुनौ म आज के के हुन्छ त्यसको भिडियो पुरा भिडियो लिएर आउने जमर्को गर्दछौँ। यहाँहरू सम्पूर्णलाई यो एम गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको विषयवस्तु निस्यामा लोनोबा हाम्रो सात कन्या रोदी घरको निस्यामा उहाँलाई थाहा छैन। हाम्रो साथीहरूको आन्तरिक सल्लाह अनुसार निस्यामाको एकदम मान मर्सा चाहिँ नि बढी ताएपछि निस्यामा मान ले भिरन ती निस्यामा थाहा छ नि सिथुनु बिमु हेरौँ के के हुन्छ। कसैले पनि थाहा छैनन् भरे निस्यामा कस्तो तरिकामा चाहिँ नि उहाँलाई हामी दौरा पराउँछौँ। हेरौँ सात कन्या रोदी घरको निस्यामाले हामीलाई जुन किसिमको मान क्षमान गर्नु छ्यानलाई चाहिँ मान लिएपछि यहाँ थुमु बाला रिम फोदा निस्यामा मा तिसिरी लोनु याइमु भनेर सितिदेखि थुमी बिमु साथीहरू। आज भिडियो दिनभरि भर रमाइलो भिडियो बखवा अनुभूति किमु सबैलाई हामी आजको रमाइलो भिडियो एकदम अर्ग्यानिक भिडियो के के हुन्छ जे जे हुन्छ रमाइलो साथीहरूसँग। जो साथीहरू सबै गइसके म चाहिँ लास्ट अन्तिममा छौँ। साथीहरूले फोन गरिसकेको छ। अब चेन डाँडा बास चाहिँ यो राशि होइन प्लानिङ हो। हामी साथीहरूसँग हामी सबै माथि बस पार्कतिर जम्मा भइसक्यो। अब अगाडि बढ्छौँ। यहाँहरू सम्पूर्णलाई यो एम गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको खाजा अर्ग्यानिक
बट्टा।
किन त्यसैमा 16 वर्ष उमेरैमा ल प्रियले सिथोरिया ल 16 वर्ष उमेर भुजुङको एकदम वरिष्ठ कलाकार।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो र।
पुत्कुङ पुत्कुङ पुत्कुङ
उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो र। गायो सामाद्रे तारेर बाउजू रुयो ओदानै पारेर।
ए यहाँ थियो रिमे वा ती भए यहाँ थियो रिमे के ल तिमी खाना थुनौ।
साथीहरू जम्मा हुँदै नोरीमाथि। ए विद्यार्थी बाबु नानीहरू अगाडि बढे। बाई बाई, ए बाई बाई। तैँले के भन्यो? यहाँ चाहिँ हाम्रो भुजुङमा घुम्न आउने पाहुनाहरू। भुजुङमा स्वागत छ हजुरहरूलाई। कहाँ घालीगाउँबाट आउनुभयो? कता घर चाहिँ कता पर्यो? काठमाडौँ। ए ल, सरहरूलाई हार्दिक स्वागत छ भुजुङमा। आइपुग्यो, यहीँ हो सर, यहीँ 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 देखिन्छ यहीँ।
कुन चाहिँ?
त्यसले हामी चाहिँ घाँस दाउरा गर्न जाने हो सरहरू। काठमाडौँबाट आउनुभएको सरहरूलाई भुजुङमा स्वागत छ। आउनुहोस् आउनुहोस्। हाम्रो भुजुङ यो लमजुङको सबभन्दा कुना गाउँ हो सरहरू म्याडमहरू, कुना गाउँ।
लमजुङको सबभन्दा कुना गाउँ।
काठमाडौँबाट फर्किँदै रहेछन् भन्ने बुझियो।
ए ल ल, ठुलो गुरुङ गाउँ हो नि त यो। एउटै गाउँ एउटै गाविस, नेपालको एउटै मात्र यो ठाउँ। आमाहरूलाई हिँड्न गाह्रो भयो बिचराहरू। ल राम्रोसँग जानुहोस् है आमाहरू। ल ल, स्कन हिँडेका हाम्रो म्याडमहरू, विद्यार्थी भाइ बहिनीहरू त्यहाँ आउँदै हाम्रो नयाँ सातकन्या रिमे र पुरानो सातकन्या रिमे यहाँ जम्का भेट भयो हो सबैजनालाई। हेलो, हाम्रो नयाँ सातकन्या रिमेहरू हो नि त। नमस्कार नमस्कार म्याडमहरू, नमस्कार। ओ चिबा चिसी होला न बस तलै जान्थ्यो नि त भाइ। यो आमाहरूले गाह्रो भयो उकालो, तलै जान्थ्यो नि। हाम्रो फेरि टोल नम्बर 6 आज चापतिर नरेमा भयो चापति छामा सिथो। बाई बाई ल, बाई बाई। छियो छियो होइन। भुजुङ टोल नम्बर 3 आदरणीय सोल्टी देवी गुरुङ को लोकल भुजुङ लोकल कुखुरा फार्म। बाब्रा यति ठुल्ठुलो भएछ। आमामा टुटु, यति आनन्द छ। गाउँबाट थोरै 15 मिनट हिँडेर यहाँ एकदम एकान्त आनन्द भुजुङ गली गाउँ सडक खण्ड अन्तर्गत पर्ने खुइखोमा रहेको यो लोकल कुखुरा फार्म। तपाईँहरू पनि यदि भुजुङ घुम्दै आउँदै हुनुहुन्छ भने अथवा भुजुङमा हुनुहुन्छ भने यहाँ आएर रमाइलो गर्न सक्नुहुनेछ। यति राम्रो छ, यति आनन्द ठाउँ छ। र यहाँबाट हिम श्रृङ्खला हाम्रो लमजुङ हिमाल एकदम मनोरम तरिकाले देखिन्छ। एकदमै अब सिजन भइसकेको छ, गर्मी याममा ट्याक्क आनन्द तरिकाले बसेर खान सकिन्छ। हाम्रो प्रोप्राइटर नलबहादुर गुरुङ चाहिँ यसरी दाना दिने हुनुहुन्छ लोकल कुखुरा व्यवसायी भुजुङ 3। ओहो कति धेरै लोकल कुखुरा, आमामामा, अब बेच्नलाई तयार ठिक्क भएर रहेछ। ले त मोमो दे, बाब्रे टन्नै रहेछ लोकल कुखुरा। यस्तो व्यवस्थित तरिकाले पालिएको छ लोकल कुखुरा, एकदम अर्ग्यानिक छोडेर पालिएको अर्ग्यानिक टेस्टी। तपाईँहरू पनि यदि लोकल कुखुरा चाख्नुहुन्छ, एकदम हाइटमा यो लगभग 2100 मिटर हाइटमा उहाँले यसरी पालिराख्नु भएको छ लोकल कुखुरा।
भुजुङ चेन डाँडा, चेन डाँडा एकदमै पवित्र ऐतिहासिक ठाउँ यो चेन डाँडा। कलसोथरबाट विभाजित भई जुन छुट्टिने क्रममा भुजुङ हाम्रो यो तिन थर आएर बसेको गरेटी कुना यहीँ हो सुरियो। यहाँबाट कोही 9 थर डाँडा, कोही 5 थर 10 थर भएर गयो भने हाम्रो कलसोथर यो खोजबाट थोरै यता परिन्छ, जहाँबाट छुट्टिने क्रममा यहाँ भुजुङ आउने हाम्रो तिन थर यो चेन डाँडामा आएर बसेको किंवदन्तीहरू रहेको छ। यो एकदमै रमणीय ठाउँ छ र विशेष गरी यो बर्खी गोठ, हाम्रो भुजुङको बर्खी गोठ यहाँ बस्ने गरिन्छ। माथि खाएर पनि मलाई सोमबार ए बेसी भयो लाग्यो वा एउटा बेसीमा आफ्नो तरकारी खेतबारीमा यसरी मल लाने गरिन्छ। यो एकदम कुहिएको मल वा भर्खर बा क्राबा मला। ल सेले भने चाहिँ आसी वा ल फस्या फस्या परि आसीको चाहिँ म सम्झना बिर्सन तरियो। अरे मल खात मला बर्खा मर्छ क्राथी बा उमिसारे ने बाफ्रो खेतो लाभा क्या एउटा वस्तुहरू चरणमा छोड्ने ठाउँ एकदमै रमणीय छ। अहिले यसरी पानीको व्यवस्था पनि गरिएको छ चेन डाँडामा ठाउँ ठाउँमा। बाब्रे मल बेसी भयो लाग्यो मल हो मासी मलाई होला। बाब्रे तरकारी केराउ खेती एकदम राम्रो भएर रहेछ। केराउ बाब्रे यहाँ एकदमै मनोरम छ चेन डाँडा, भुजुङ चेन डाँडा। यो ठाउँमा हाम्रो पिकनिक स्पोट पनि रहेको छ। आफ्नो साथीहरू जम्मा भइसकेका रहेछन्। ती सक्ने आमा सिथो लागि थुमे जम्मा तामै यो ठाउँमा यसरी निकै टाढाबाट यो कोमछेल्जीबाट पानी पिउने पानी हाम्रो भुजुङ 8 तुलबहादुर गुरुङको साथीहरू र बालकुमारी आमा चेरमा फदा पुण्य तिथिमा यो काम यहाँ पिउने पानीको व्यवस्था गरिएको छ भने यो पवित्र काम सँगसँगै हाम्रो सम्पूर्ण यो आर्थिक सहयोग गर्न हुने सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी सहयोग गर्नुभएको रहेछ सम्पूर्णलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। भुजुङको पुण्य कार्यमा यसरी विभिन्न समूहले यसरी काममा सहयोग गर्नुहुन्छ र हाम्रो यो महेन्द्र गुरुङ मिस्कर ल्याङ्ग्वेज ग्रुप र सातकन्या रोती परिवारले भुजुङको पश्चिम गेट 2069 सालमा निर्माण गरेको थियो। यहाँ एउटा भुजुङको एउटा समूहले यहाँ पिकनिक खानको लागि यो धर्मशाला पनि निर्माण गरिएको छ। एकदमै सुन्दर छ र बिजुली हाम्रो तुलबहादुर गुरुङको समूहले गाउँबाट यहाँसम्म बिजुलीको व्यवस्था गरिएको छ। ल थुमै जम्मै बालता अझै सानो आजको विशेष भिडियो अन्तर्गत यस साथीहरू चाहिँ अब यसरी दाउरा टिप्नको लागि तयार भए।
यहाँबाट मनोरम हाम्रो नजिकको घलेगाउँ, घनपोखरा, सिनी, मालिङ, गिलुङ, घामराङ, भोजे एकदमै मनोरम तरिकाले देखिन्छ। हिम श्रृङ्खला एकदमै लमजुङ हिमाल ढाक्का टोपे ओढे झैँ देखिन्छ। ल निकै सुन्दर यो सेन डाँडामा पवित्र कार्य हाम्रो भुजुङको युवक, सक्रिय युवकहरू हङ्ग्री गाइज र छ्यामरानी रोधी परिवारद्वारा निर्माण गरेको धर्मशाला एकदमै व्यवस्थित तरिकाले बनाएको छ। विद्युतको व्यवस्था पनि रहेको छ। यो समूहलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। यस्तो एकदम आनन्द तरिकाले यस्तो बनाइदिएको छ। भाँडाकुँडा सबै व्यवस्थित छ, बिजुली, भाँडाकुँडा। यदि तपाईँहरू पनि यहाँ पिकनिक खानाको लागि आउनुहुन्छ भने यसरी सहयोग गरिदिनुहोस्। यहाँ एकदमै आफूलाई चाहिने चिजहरू यहाँ राखिएको छ, खुल्ला तरिकाले यहाँ आफूले युज गर्न सकिन्छन्। यस्तो आनन्द छ ठाउँ। हेर्नुहोस् त, कुर्ची सबैले यसरी सहयोग गर्नुभएको छ। यसलाई म सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। केमा जरुर सकेन यो ठाउँमा धेरै आनन्द छ, रमाइलो छ। टोयलेटको व्यवस्था छ, पानीको व्यवस्था छ, भाँडाको व्यवस्था छ। यसरी व्यवस्थित तरिकाले बनाएको छ पिकनिक स्पोट। एकदम खुल्ला तरिकाले हामी यहाँ डस्टबिन पनि राखिएको छ रहेछ। डस्टबिन एउटा जसले एउटा कुहिने एउटा नकुहिने। यो समूहलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। एकदम खुल्ला चौर, एकदम आनन्द तरिकाले यसरी हामी सोही खाना आउन सकिन्छ। आम्मा आसिँडा धन रोयो, आसिँडा आसिँडा आम्मा एकदम टेस्टी आसिँडा रोस्यो। यस्तो रोमा आसिँडा आम्मा कोतै मिन रोमा आसिँडा। अचार बन्ने भए एकदम मिठो त हो। बेलिसम थुमे माजा खर्का ngor या बडा हो। ए ठै ठै बासी थुनो। हाम्रो साथीहरू यसरी नेस्यमा थाहा छैन खै म हेरौँ के हुन्छ। अर्को टोली यी चाहिँ माछा खर्का ngor यामु किसानले भए ngasi थुमे आधा ngasi सिथुनो बिसी डाँडा ल्याइएछौँ। हाम्रो सात कन्या बा नेस्यमा सिगा लिए बेसी थुमै थाहा छ नि खै म हेरौँ कस्तो हुन्छ आजको भिडियो। सबैजना एकदम कसिएर छ, रमाइलो छ। गाउँबाट हिँडेको 2 घन्टा भयो। हामी अब माछा खरखर फ्याँसे म यहाँबाट चेन डाँडा छ चेन डाँडा चेन डाँडा मैले नासा झन् रहेको हदो न हो छ म चेन डाँडा ल मान्छेहरूका ngor याप्स्यौँ। एउटा यतिको क्लियर देखिँदो रहेछ घलेगाउँ जाने बाटो, सिनी एरिया, गाडी क्या आज अलिक हुस्सु लाग्यो हुनाले अलिक क्लियर देखेको छैन, हिउँ पर्छ कि जस्तो लाग्छ। साथीहरू अगाडि बढ्दैछौँ। माझखरका ngor के सिथुनौँ बिमु खै हो त हेर।
यस्तो राम्रो देखेछ बाटो।
9 महिना टिरो वा।
र सिनी सिनी पोखरा सिनी मेन हाइवे बुजुङ बेसर हाइवे माझ खर्का हो माझ खर्का फेखाइ ओ माझ खर्का यस उइजु अनु याम्बी मुख्यवा वा चङ याम्बी मुख्य त म भइरा। यहाँ चाहिँ नि लगभग लगभग सुई सत्कने बा सत्कनेको म सुपर एसिया बासी म है लहेरी छिटो।
जम्मा तोरा के अरे जम्मा वो बासु में तेल त के दुआ खोप भित्र नि।
ए ल
क्षेत्र नै त दुखाइ सिया।
वा सितो र फेखाइ सानो बा छरेको 2 घन्टा बढी छोइ पर्ने डाँडा तोराङ नचो डाँडा मे सु सु सजरा सु छजा ल सु छ के हुवाइ नि सानो ह त्यसले त म थुमो नि बाब्रे ओ फेरि थिएँ गेजु फेरि थिएँ गेजु गेजु खर्गा गेजु खर्गा। ओ गुराँस ओ पुदै चोरो सी खोमा त नि छेदे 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 हो त। ल निwo राशि तुमी बाबु निwo राशि बाबु तुम्बा थुबा आ चुङल आ सी सी तुम्बा निwo सी हंग्रामरी बाबु निwo सी तुम्बा बाफ्रे नियोसी। तो सुर्ताजी तुम्बा। यो मेरो भारी अब भारी हालेर जानलाई तयार सानो या अब तयार ताई सिं भविष्य गाह्रै है कोसी अवधि ngolon छैन अब तयार दाइ त्यसो या अब अनु कसी हेर्नु या यो मेरो भारी अब जाने। सोल्टीको भारी हाल्ने अब तयार भयो। अब सिउ दुईजना भएर हाल्ने। त्यो चुमा हो है तोला बा है। ए त्यो भए मै तनो क्रियो फेबला त के नसले क्रियो होला म।
क्याङ क्योरो से बिलो क्रियो आख्यो के सेचरे ठिता
क्योरो निलो नियो सिउ नियो सिउ वाइ। सारी छोड्दा हुनु। अब भारी सोल्टी र मेरो भारी भयो, घरतिर लम्किने अब। सबै बसी उइजो रे उइजो पनि धेरै ताबो ल चासी साय यो ङे के जो त फेनि फेले यो फेले। के भए मै बुझि पिनो बा। तेरि क्या डेन्जर सदावर लफ खसरा बाफ्रे। यस्तो डेन्जर छ हाम्रो आजको होत्तेरी बाटो क्या खाना यहाँ रे।
क्या ती म त वा। ल दाइजिरी थुयो वा लफै प्रोसी प्रोसी प्र त छ म मैले नर थुमा
माली माली म के
ए ngolo सानो माझ खरकर नान्ला चुगले।
माली चलि लैयो ल होइन प्लोसिन माली माली
मुर।
गाज प्लि लो
अब हामी घरतिर प्रस्थान केटाहरू। नेस्यमा गोतिलो गोतिलो अझ अझ वा मुए यहाँ।
ओए सिसारी छोर लबा थुप्ले जान्छ।
माझ खरकर फेरि ओलमदी ओलमदी यहाँ ओलमदी अब सी ठाइ ठाइ बिहा बाबु सजिङ निक्लु त अब सजिङ निक्ल्यो त अब ए ngलो कामा सिनु फाइदा म्यामा भाइ क्रि माछा पुछ्रे जम्मै मनो मचिक्ल्यौ।
जस 2 बजे वर छ यो लिमुलो 3 बजे वर म चो फेलिमुलो 3 बजे वर यो फ्यालाई खिखो।
ल साथीहरू आइसक्यो, हाम्रो सबै माझ खर्कमा जम्मा भइसक्यो।
नभए किसान नभए चुरी चर नभए डाइरेक्ट नासर ससर नहेर न अच्छा ससर त्यहाँनिर नहेर न तैँले डाइरेक्ट नासर के को होला नहेर के तु बरो न क्या खोइ भन्नु सिरे वाग्लो दे बदलै
ल खोइ चाहिँ पछि हो अर्ग्यानिक।
राइस बियर
नबडा
लेसेन गा थाइ ना से क्या त्यहाँतिर है
न टिक्सी ngal ngal bahas de
वा थे या
प्लिएदा बोल गया।
प्लिसिमो
आपले त प्लिसो मुरो
दाइल उजो तरी यहाँ भिडियो तरी।
आ लिया थानो चेडाडा थुयो रिसिमे चेडाडा थुयो सिउसारलाई।
कति हो तै है है
हामी अब चेनाडा आएपछि खाजा लोकल अर्ग्यानिक खाजा वा मकै खट्टे खट्टे।
म खास हो उदा सिमे जलपरी सिमे
这个信用
चैते यु केवा
के आखा तु थेसना तै आखा थेसना
तो तुमी तामो थाङ बिया नोले नि पुरो छमो उदा लैर फागी थे काने।
तु त तु रे र सदा थिन ले थिन।
क्या आनन्दले खाइन्छ अब हामी।
जुमा जुमा खाजा पेको अर्ग्यानिक भट्टा।
नसोच्यौँ वा खोइपा खोइपा मकै खट्टे कोही खट्टे।
खतरा। सिकान हुसुवा तुको याउँदै अनि आता मो नि वा यी उदा लाल पनि ल त नि।
मांगा या
हातक्रमा नेस्यामा स्याबा खबर खाए हो।
भाइ पनि नै मलाई पन्जाब
यो निको मात्र अर्को त आएको बा।
गाह्रो छैन सिन विषय।
निगो सी मात्रै मो अर्को थुमै कोहर थुमेरो ngasi सी मरे अर्को थुमै निउसी निउसी।
सात कन्या।
अब हामी फेरि यसै वा हैन ख्योए खो थोये सानो नासर फेरि यसै।
सोया। सोया।
ल हामी आइपुग्यौँ। हाम्रो दुई समूह भएर गथे साथीहरू, उताको साथीहरू अघि नै आइरहेछ। हामी चेडातिरको साथीहरू थोये निशामातिर मरेँ। ल
सक्दैन आमा खै क्या सी ठुलो र के
पाङ्गा ल त यो यार बिरन
म गला खमाने तर खरिमाने थाहा
ल हाम्रो केटाहरूको दौरा बाब्रे हो।
म बले म वा
आज छाया मा आज छाया।
ल जम्मै थोये वा।
लेमुसी थुममा छाये मसी थुममा छाये। ओइ गला गला बा नि मा थुममा पे वा।
ये निशामा थाहा छैन या ल आउने स्यामा। हामी थाहा नदिकन गएको अरूले भन्दैछ। अब यहाँ उहाँको ज्वाइँ सुब्रत दाइले खाजा बनाउनु भएको रहेछ। अब खाजा खानलाई त्यता जाँदै नेस्यमा चाहिँ वनतिर परमा गएको रहेछ। एकदम आजको प्लानिङ सक्सेस भयो, सबै साथीहरू जम्मा भयो। अब यहाँ खाजा खाएर घरतिर जाने। थाहा छैन होला सोबी म खाना सोही स्याले हो त न्युदे नेस्यमा सिकले थाहा छ नि मन ती तिक्री साथी म त्यसो ल
त्यो आची यो ने उजले उडा
पाया।
न्यु क्या सिकले क्या सिथिनु त हुए।
नयाँ वर्ष रसामी क्या के मना आइ लमा।
बे खाना छाओ दे त न्यु तरी बा अनि मन तर नि थुम सारी उले या दे को तम छावला या ब्रो।
मन में
किनभने के पनि हेरे
छिया छावा उले छावा
ngana te baya nur ya wala chabar na no por die na.
ना नानी बिस्ने अ सक्दैन नि
यो सके बा बिबो नि बहालै आदौ छाइ आदौ छाइ तामा।
न्यु the रोदिर बाङ्गार खरिमो तर नानी विष्णु ठाका त सक्दैन नि।
ल हाम्रो नेस्यामाले बिचरा दुःख तर ल हेर्नु सेले आला दिउँ लै मेना लोकल नगासेबाट वा।
दुःख पनि गर्यो।
नोकल नसे लमा ये पिमो मना बिचरा मन नेस्यामा सेले दुःख आला दिमो दुःख ल सेले तर लोकल नगासे बिचरा मैले नेस्यामाले ले खै तले खै लले तोले नेस्यामाले ले दुखे।
तोली बादी खुते क्या माउ थेले।
हे नेस्यामा ले बि थे निया जी थे नेस्यामाले ले खरे।
मिना आदि छ लोकल सेमा महिना दादा मन मोकरा छ दादा सुबारा दिनभरि खडी महिना हत्तेरी मिना खला बा खला से आता बजा दम नेस्यमा। अब कहीँ सब सुरु रे